कुनै जटिल कुरा होइन। नेकपा एमालेको नीति राष्ट्रको नीति बनाउन सक्ने स्थिति र त्यो सामर्थ्य आफ्नो बलबुतामा तयार गर्न सक्ने कुरा नै राष्ट्रिय शक्ति निर्माणको आधारशिला हो। अर्थात् नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गर्ने कुरा नै अबको हाम्रो मिसन हो भन्ने कुरालाई बुझ्नु पर्दछ। सजिलो त छैन, किन नेपालमा धेरै राजनीतिक दलहरू छन् र जनमत विभाजित छ। सानो सानो सङ्ख्यामा पनि जनताको भोट चाहिँ 10तिर छरियो भने कुनै एउटा पार्टीले चाहिँ बहुमत ल्याउन सक्ने अवस्था छैन। बहुमत नआइकन देश बन्दैन। म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले हाम्रा छिमेकीहरू जसले पछिल्लो समय राम्रो प्रगति गरे, विकास गरे भनेर चाहिँ चर्चा गर्ने गर्दछौँ। चीन र भारतलाई मात्रै उदाहरणका रूपमा हेर्ने हो भने टाढाको कुरा क्या हो क्या हो भन्ने हुन्छ, नजिकको कुरा त धेरैलाई थाहा हुन्छ। यो नजिकको कुरा मात्रै गर्ने हो भने चाहिँ चीनमा के हुन्छ भन्दाखेरि त्यहाँको कार्यकारी प्रमुख चाहिँ राष्ट्रपति हुने गर्दछ। कम्युनिस्ट पार्टीको शासन छ, राष्ट्रपति कार्यकारी प्रमुख हुने गर्दछ। लगातार त्यहाँको राष्ट्रपतिमा सी जिनपिङ तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। अर्कोतिर भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। उहाँले पनि लगातार तेस्रो कार्यकाल भारतको प्रधानमन्त्रीका रूपमा नेतृत्व गर्दै हुनुहुन्छ। तर हाम्रो देशमा प्रधानमन्त्री फेरिरहने, मन्त्री फेरिरहने, कसैले आफ्नो योजना अन्तर्गत लामो समय कामै गर्न नपाउने जुन अवस्था छ, यो अवस्था नै हाम्रो देशको विकासको गतिलाई तीव्रता दिन नसक्नुको समस्या हो भन्ने कुरालाई बुझ्ने मात्रै हो भने हाम्रो भविष्यलाई हामीले कसरी बलियो बनाउने भन्ने कुराको बाटो आफै खोज्न सक्दछौँ भन्ने मलाई लाग्दछ। आजसम्म नेपालमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न पाएकै छैन। नेपालको समस्या के हो भन्ने कुरा त त्यसैबाट बुझ्न सकिन्छ। अरू मुलुकमा एउटै प्रधानमन्त्रीले 3 कार्यकालसम्म नेतृत्व गर्न पाउने, राष्ट्रपतिले 3 कार्यकालसम्म नेतृत्व गर्न पाउने, हाम्रो मुलुकमा एक कार्यकाल पनि एउटा प्रधानमन्त्रीले नेतृत्व गर्न नपाउने जुन प्रकारको परिस्थिति छ, यो परिस्थिति नै हाम्रो विकास र समृद्धिको यात्रामा बाधक हो भन्ने कुरालाई बुझेर अब हामीले चाहिँ यो देश बनाउने हो भने चाहिँ अलमल नगरिकन जनताका बिचमा यो कुरा लान सक्नुपर्दछ कि अब चाहिँ अनेक नाना भाँतीका दलहरूका बिचमा जनमत बाँड्ने होइन, बलियो राजनीतिक दल निर्माण गर्ने अभियानमा अब जनता जुट्नु पर्दछ। तपाईँहरूकै नेपालगञ्जको सन्दर्भमा कुराकानी गर्ने हो भने जनमत पड्डी मारिरहन्छ, कहिले कुन पार्टीका पक्षमा, कहिले कुन पार्टीका पक्षमा, कहिले कुन पार्टीका पक्षमा। देश बनाउने हो भने यस प्रकारको चाहिँ अस्थिर जनमत चाहिँ देश निर्माणको आधार बन्नै सक्दैन। यहाँ हेर्नु त कहिले जसपा बनेको छ, अझ चाहिँ जनताले घोडाबाट झारेको राजा आऊ देश बचाऊ भन्ने पनि यही नेपालगञ्जमा भेटिन्छ। त्यत्रो लडाइँ लडेर 240 वर्ष शासन गरेको राजतन्त्रले नेपाललाई तन्नम बनायो भन्ने कुरा बिर्सिएर फेरि राजा आऊ देश बचाऊ भन्ने पनि नेपालगञ्जमै भेटिने कुरा। यो कति विडम्बनाको कुरा हो भन्नु त। केही गर्न नपाएकाले चाहिँ हामी गर्छौँ भन्दाखेरि त झुक्किनु एउटा कुरा हो। जसले 240 वर्षसम्म यो मुलुकमा केही गर्न सकेन, नेपालगञ्ज जतिको ठाउँका जनताले फेरि त्यही मरिसकेको चाहिँ राजतन्त्रलाई चाहिँ फेरि ल्याऊ देश बचाऊ भनेर नारा लगाउने खालको स्थिति जे बनेको छ, यो दुर्भाग्यको कुरा हो भन्ने मलाई लाग्दछ। किन देश बन्न सक्दैन भन्दाखेरि यस्तै गलत विचारहरूका कारणले देश बन्न सक्दैन। अर्कोतिर चाहिँ सिङ्गो देशलाई बलियो बनाउने बेलामा क्षेत्रीय पार्टीतर्फ जनमत विभाजित गर्ने कुरा, कहिले जसपा भनेको छ, कहिले लोसपा भनेको छ, कहिले चाहिँ अब जसपा नेपाल भनेको छ, कहिले जसपा मात्रै भनेको छ, के भनेको छ, के भनेको छ। जनतालाई अल्मल्याइ अल्मल्याइ छ, जनमतलाई विभाजित गरे गरै छ। बलियो राष्ट्रिय शक्ति बन्न नसक्ने हो भने देश बन्दैन भन्ने कुरा बुझ्नु पर्दछ। फेरि अब नेपालगञ्जका सन्दर्भमा के भन्दाखेरि चाहिँ नेतागिरी गर्नु पर्यो भने जनताका बिचमा चाहिँ धर्मका नाममा चाहिँ जनता भिडाइदियो, त्यसपछि चाहिँ भोट ताने। यो प्रवृत्तिका नेताहरूलाई साथ दिने हो भने त राजनीति कसरी चल्छ भन्नु त? जनतालाई भिडाइदिने, त्यसपछि उनीहरूको भावनाको नेतृत्व गरेर शासन गर्नेले देशको विकासको नेतृत्व गर्न सक्दछ? के अर्थ पनि सक्दैन। त्यस अर्थमा अब नेपालगञ्जले सङ्कल्प गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब हाम्रो जनमत नाना भाँतीका राजनैतिक दलहरूमा विभाजित गर्ने होइन, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा केन्द्रित गर्नुपर्दछ। त्यो मान्यताका आधारमा अब हामी अगाडि बढ्नका लागि तयार हुनुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। त्यसका लागि के गर्ने? साना साना पार्टीमा रहेका इमान्दार मान्छेहरू अब साना पार्टी छोड्ने, बलिया पार्टी रोज्ने। एमाले विभाजित गरेर एकीकृत समाजवादी बनाएको छ, के हुँदो रहेछ भनेर भन्दाखेरि त राजनीतिक जीवन चौपट पार्ने कुरा त रहेछ। लामो समय राजनीति गरेका मान्छेहरूलाई गलत बाटोमा हिँड्न खोज्ने नेताका पछाडि लाग्दाखेरि त राजनीतिक जीवन त सकिँदो रहेछ। यस्तो कुरा बुझ्नका लागि पनि समय खेर फाल्दा हुन्छ र? जब पार्टी चल्दैन भन्ने कुरा थाहा पाएपछि बिना सङ्कोच भन्न सक्नुपर्दछ, हामी नेताका पछाडि लागेर चाहिँ गल्ती गर्यौँ, पार्टी फुटाउने नेताका पछाडि लाग्नु हुँदो रहेछ, अब हामी आफ्नै मूल घरमा फर्क्यौँ भन्न सक्नुपर्दछ। त्यो अभियानमा अब नेकपा एमालेका नेता कार्यकर्ताले अगुवाई गर्नुपर्दछ र पार्टी छोडेकाहरूलाई चाहिँ पार्टीमा आउनका लागि आह्वान गर्नुपर्दछ, ल्याउनु पर्दछ। अर्कोतिर एउटा समय यस्तो समय र माओवादी चाहिँ अब एकदम हतियार बोकेर चाहिँ आन्दोलन गरेका माओवादी यिनले पो केही गर्लान् कि भन्ने प्रकारको मानसिकता जनतामा देखा पर्यो। द्वन्द्वकालमा चाहिँ माओवादी आन्दोलनबाट कम प्रभावित भएको भनिएको नेपालगञ्ज शान्ति प्रक्रिया आएपछि माओवादीका पछाडि कुद्ने अवस्थामा पनि देखियो। सबै त नाङ्गो भइसक्यो त। त्यो आन्दोलनको उठान के थियो, कस कसका स्वार्थ के थिए, नेताले के के गरेका थिए युद्धका नाममा, जग्गा कब्जा गर्ने, प्लटिङ गर्ने, बेच्ने धन्दा गरे त तपाईँहरूले आफ्नै आँखाले देख्नुभयो। रातारातको धनाढ्य भयो भन्ने कुरा पनि तपाईँहरूले आफैले देख्नु पाउनुभयो। भन्दाखेरि गरिबी माथिको यस प्रकारको भद्दा मजाक अब राजनीतिको खेलोफड्कोको विषय बन्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन भन्न सक्नु पर्दछ। समाजवाद नै ध्येय हो भने समाजवादका नाममा नाना भाँतीका पार्टीहरूको कुनै आवश्यकता छैन। एउटा बलियो आन्दोलनको नेतृत्वकर्ताका रूपमा रहेको नेकपा एमाले को विकल्प छैन भन्ने कुराको सच्चाइलाई बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। ठुला ठुला नेताले यो पार्टीलाई चाहिँ विभाजित गरेर समाप्त पार्न खोज्दाखेरि पनि जनताको रोजाइको पहिलो पार्टी अहिले पनि नेकपा एमाले। त्यति ठुलो सङ्कटलाई त हामीले सामना गऱ्यौँ। अब अहिले हाम्रा विरुद्धमा चाहिँ एक प्रकारले भने सबै मिलेर चाहिँ साइबर हमला, सोसियल मिडियामा जथाभावी लेख्ने, गाली गलोज गर्ने, भ्रम फैलाउने, पार्टी नेतृत्वलाई चाहिँ समाप्त पार्न खोज्ने जुन प्रकारको साइबर वार सुरु भएको छ, म त तपाईँहरूलाई के भन्छु भन्दाखेरि अब हामीले त्यो हाम्रा विरुद्धको अन्तिम हतियार होला भन्ने मलाई लाग्दछ। नेकपा एमालेलाई कमजोर बनाउने अन्तिम हतियार भनेको अहिलेको साइबर वार नै हो।
यो साइबर वारको हामीले सामना गर्यौँ र सफलतापूर्वक अगाडि बढ्यौँ भने यो पार्टी नै हो यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने। कतिले भन्दै गर्नुहुन्छ यो देशमा ली कुवान यू जन्मिन्छ कि जन्मिँदैन, महाथिर हुन्छ कि हुँदैन भनेर भन्दै गर्नुहुन्छ। सम्भव छ यही नेकपा एमाले पार्टीबाट भन्ने कुराको विश्वास हामीले पैदा गर्न सक्नुपर्छ र त्यसको जगमा उभिएर मुलुकको विकास र समृद्धिको यात्रा अगाडि बढाउनु पर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, अहिले हामी मुलुकका दुईवटा ठुला पार्टी नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार चलाइरहेका छौँ। हामी दुईटा मिल्नुको अर्थ भनेको चाहिँ सरकार चलाउनका लागि मात्रै होइन। वास्तवमा यो मुलुकमा बलियामाथि कमजोरले शासन गर्ने जुन प्रकारको चाहिँ गलत एउटा अभ्यास नेपाली लोकतन्त्रमा देखा पर्यो, बहुमत त इन्डियामा पनि मोदीलाई प्राप्त छैन छ र मोदीको पार्टी पनि अहिले बहुमतमा छैन। तर त्यहाँका सरकारका पक्षमा रहेका साना पार्टीले के भन्यो त भन्दाखेरि हामी चाहिँ सहयोग नगर्ने हो, तिम्रो सरकार बन्न सक्दैन, हामीलाई चाहिँ प्रधानमन्त्री दियो भनेर माग गरेन, सभामुख दियो भनेर पनि भनेन, भने यतिसम्म भनेन कि हामीलाई अर्थमन्त्री चाहियो, गृहमन्त्री चाहियो पनि भनेन। सुन्नुभयो तपाईँहरूले? आखिर उनीहरूले माग गर्दाखेरि दिनुपर्ने बाध्यता पनि हुन्थ्यो होला, तर उनीहरूले एउटा मूल्यको राजनीति गरेर गठबन्धनप्रति वफादार भए प्रधानमन्त्रीलाई बलियो बनाउनु पर्दछ भन्ने मान्यताका पक्षमा उभिए। तर नेपालमा 32 सिट म्याजिक नम्बर, 275 सिटमा 32 सिटले शासन गर्छ अब 5 वर्ष। यस प्रकारको भद्दा नीतिको पैरवी गर्ने नेता को त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड। अझ उनी आफै भन्दैछन् भविष्यको विकल्प त मै हुँ रे। योभन्दा मजाको विषय के हुन्छ? जसले जनताको जनादेशलाई समेत अवमूल्यन गर्दछ, 275मा 32 सिट ल्याउँदाखेरि प्रधानमन्त्री आफूलाई नभई नहुने, प्रधानमन्त्रीबाट हट्नु पर्दाखेरि चाहिँ पीडा छटपट औडाहा के भन्ने भनेर भन्दाखेरि मैले त सुशासनको बारेमा गम्भीर ढङ्गले चाहिँ अनुसन्धान गर्न खोजेको थिएँ, त्यसर्थ मलाई हटाइयो भनेर चाहिँ गफ लडाउने। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री के एक महिना दुई महिनाका लागि मात्रै भएको थिएन, पटक पटक भए थिए। पटक पटक भएका बेला उनलाई काम गर्न केले रोकेका थियो? जिम्मा पाएका बेला काम नगर्ने, जब मुलुकलाई अस्थिरता अराजकताबाट चाहिँ बाहिर निकाल्नु पर्दछ भनेर प्रमुख दल मिलेर चाहिँ स्थायित्वको दिशामा जान खोज्दाखेरि चाहिँ उनलाई सुशासनको सम्झना आउने। उनको सुशासन कस्तो भनेर भन्दाखेरि तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन? पशुपतिको जलहरी, पशुपतिको जलहरी भनेर हल्ला गरे टनका टन सुन तस्करी गरेर भारत पुर्याएछ प्रचण्डको नेतृत्वको सरकारका पाला। छानबिन गर्दाखेरि एउटा तस्कर समातिन्छ, त्यो तस्करको मोबाइलको कल डिटेल हेरिन्छ। माओवादीका एकजना नेता र तस्करका बिचमा चाहिँ एक पटक दुई पटक होइन 300 पटक फोन भएको देखिन्छ। छानबिनको प्रक्रियाले माओवादी नेतालाई दोषी देख्दैन। तस्करसँग 300-300 पटक फोन गर्ने भन्ने कुरा चाहिँ इनोसेन्ट कुरा हो, थाहा नपाएको कुरा हो। अर्कोतिर चाहिँ माओवादीकै नेतृत्वको समयमा सबभन्दा ठुलो तस्करसँग चाहिँ माओवादीको कार्यकर्ताको बिहेबारी गराइदिने, सबभन्दा ठुलो तस्करसँग उसलाई उनीहरूकै सरकारका पालामा चाहिँ नागरिकता दिलाइदिने, गैर कानुनी तरिकाबाट। यो सबै तथ्य प्रमाणहरू चाहिँ केही पनि होइनन् जस्तो गरेर चाहिँ सुशासनको नायक को हुने त भन्दाखेरि चाहिँ माओवादी चाहिँ सुशासनको नायक हो। योभन्दा भद्दा मजा के हुन्छ? तपाईँहरूलाई थाहा छ कि छैन, शान्ति प्रक्रिया पछाडि रक्तचन्दनको चाहिँ ठुलो तस्करी सुरु भयो। भारतबाट चाहिँ रक्तचन्दन ल्याउने, तिब्बततर्फ सप्लाई गर्ने धन्दामा को प्रयोग भयो भनेर भन्दाखेरि जतासुकै माओवादीका छापा मार। शस्त्र सङ्घर्ष त्यसैका लागि थियो, तस्करीका लागि थियो। र युद्धको समयमा के गरियो, शस्त्र आन्दोलनका समयमा के गरियो, जनताले चाहिँ जम्मा गरेको धितोका रूपमा रहेको सुन चाँदी लुटपाट गरेर गायब गरियो जनताको सम्पत्ति। तर पनि जनताले शान्तिका नाममा सबै चिज बिर्सिया छ, बिर्सिया छैन। तर आज तिनी नेताहरू नेपाली राजनीतिमा सुशासनका नायक भन्न खोज्ने, हामी हो त हो त भनेर चाहिँ भन्नुपर्ने स्थिति भन्दा योभन्दा विडम्बना के हुन सक्दछ भन्नु त? सर्वसाधारण नागरिकले सुशासनको माग गर्ने कुरा बुझ्न सकिन्छ, तर माओवादीका नेताहरू जसले नेपालको राजनीतिलाई अत्यन्त विकृत बनाउने खालको नेतृत्व गरे, अगुवाई गरे, उनीहरूले आज देशमा सुशासनको डङ्का पिट्ने कसो भनेर भन्दाखेरि कुनै आर्थिक कारोबारै नभएको गिरिबन्धुका नाममा जनतालाई भ्रमित गरेर चाहिँ पृथ्वीनारायण शाहका पालाको दरबारको जग्गा जमिन कब्जा गर्ने धन्दा गर्दा रहेछन् भन्ने कुरा त अहिले बाहिर आइरहेका छन्। हल्ला एकातिर, निशाना अर्कोतिर, यो त उनीहरूको चरित्र रहेछ। पशुपतिको जलारी बने, टनका टन सुन तस्करी गरे, गिरिबन्धु गिरिबन्धु भन्दै थियो, के रहेछ त भनेर भन्दाखेरि चाहिँ सयौँ रोपनी जग्गा हडपीको कुरा लुकाउने योजना पो रहेछ भन्दाखेरि यस प्रकारका चिजहरूबाट नेपाली राजनीति दिशाहीन बन्ने खालको कुराबाट हामीले आफूलाई जोगाउनु पर्दछ भन्ने मलाई लाग्दछ। र आज एमाले माथि प्रहार कसले गरिराखेको छ? जो सत्ताबाट वञ्चित रहे उनीहरूको प्रहारको निशाना को बनाएको छ भन्दाखेरि नेकपा एमाले बनाएको छ। पुराना दलहरूका समय सकिए, नयाँको समय आयो, अब जनताले जान्नेलाई छान्नु पर्दछ भनेर चाहिँ हल्ला गर्नेहरू, हल्लाखोरहरू कति जान्ने रहेछन् भनेर भन्दाखेरि राजनीति गर्दाखेरि हाम्रो समाजमा एकजना पुरुषले एकजना महिला मात्रै बिहे गर्न पाउँछ भन्ने कानुन पनि थाहा पारेनछन्। अमेरिकामा बस्दा बस्दै 3जना महिलासँग बिहे गरी भ्याएछन्। नेपाल आएपछि फेरि अर्कीलाई चाहिँ बिहे गर्न पुगे। र सम्बन्ध विच्छेद गर्नका लागि करोडौँ खर्च गर्न सक्नेले पारिवारिक सम्बन्धलाई दिगो बनाउने कुरामा होइन, एउटा छोडेर अर्को ल्याउने कुरामा चाहिँ पैसा खर्च गर्न सक्नेले देशमा चाहिँ विकल्पको राजनीतिको पैरवी गर्न मिल्छ। त्यसमाथि जे छोयो त्यसैमा समस्या, नागरिकता हेऱ्यो नागरिकतामा समस्या, पासपोर्ट हेऱ्यो पासपोर्टमा समस्या। एउटा व्यवसाय गर्न खोजेका थिए गोर्खा मिडिया प्राली भन्ने, सिओ पनि भए त्यसका। त्यो गोर्खा मिडिया प्राली चलाउनका लागि पैसा जुटाउने अभियानमा गर्न नमिल्ने काम गरेर रहेछ। अर्थात् सहकारीको पैसा कम्पनीमा लगानी गर्न मिल्दैन, सहकारी कानुनले त्यही भन्दछ। तर उनले एउटा सहकारीबाट होइन, अनेक सहकारीबाट, एउटा जिल्लाबाट होइन, अनेक जिल्लाबाट गोर्खा मिडिया प्रणालीमा पैसा लगाएर देखियो। कानुन पनि थाहा नपाउनु पर्ने, लगाए चिजबाट संस्था गतिलो चलाउनु पनि नपर्ने, जनताको लगानी लिएर गयो संस्था डुबाइदियो।
तिनीहरू हामीलाई भन्ने गर्दछन्, अब नेपाली जनताले पुराना होइन नयाँ खोज्नुपर्छ, जान्नेलाई छान्नु पर्दछ। जान्ने भने के रहेछ भन्दाखेरि यस्तै प्रकारको लुटलाट ठगी धन्दा गर्ने कुरा नै जान्ने कुरा रहेछ। मान्छेलाई फस्लाई फुस्लाई पार्यो र भन्यो के त भन्दाखेरि मेरो कागज हस्ताक्षर छ र मेरो निवेदन छ र धुर्त मान्छेले त ठग्ने तरिका के हुन्छ भन्ने कुरा त अनेकन युक्ति त लगाइहाल्छन्। तर अहिले तथ्य प्रमाण खोज्दै जाँदाखेरि त के देखिन थाल्यो भन्दाखेरि कम्पनी छोडिसकेपछि पनि आफ्नै हस्ताक्षरमा गोर्खा मिडियाको पैसा चाहिँ आफ्नै खातामा पठाएको प्रमाण पनि भेट्नु। कम्पनी छोडिसकेपछि आफ्नै हस्ताक्षरमा आफ्नै खातामा पैसा पठाउने धन्दा गरे पनि देखियो भनेपछि अब चाहिँ निर्दोष छन् भनेर चाहिँ प्रचार गर्ने कुराको चाहिँ योभन्दा लज्जास्पद कुरा के हुन सक्दछ? त्यो पनि विकल्पको राजनीति गर्नेहरूले। त्यस अर्थमा अब एमालेको कुनै विकल्प छैन भन्ने कुरा चाहिँ हरेक तथ्य प्रमाणले पुष्टि गरिसकेको छ। जति बेला मुलुकमा सङ्कट आउने गर्दछ त्यति बेला अडानका साथ मुलुकलाई सङ्कटबाट बाहिर निकाल्ने तागत कुन हो त भन्दाखेरि नेकपा एमाले। जति बेला जात जातका नाममा नेपाली समाजलाई भाँड्न खोजिएको थियो, एक मधेस एक प्रदेशका नाममा देशलाई कमजोर पार्न खोजिएको थियो, त्यति बेला चाहिँ अडान लिएर त्यसलाई असफल पार्ने पार्टी कुन हो त? एमाले पार्टी। नेताको हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, जति बेला हामीले हाम्रो संविधान आफै बनाउन पाउनु पर्दछ भनेर रोक्न खोजियो, तर पनि हामीले आँट गऱ्यौँ, संविधान बनायौँ, नाकाबन्दीको सामना गर्नु पर्यो, तर पनि हामीले दृढतापूर्वक नाकाबन्दीको सामना गरेर चाहिँ पहिलो पटक नाकाबन्दी फिर्ता गर्ने बाध्यकारी परिस्थिति निर्माण गरिकन नेपालमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गरेर चीनसँग व्यापार पारवन सम्झौता गर्ने खालको कामको अगुवाई कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो। त्यति मात्रै होइन, नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि यही पार्टीले गर्यो। आज हेर्नुहुन्छ भने विकास निर्माणका सन्दर्भका बारेमा जे जति काम भएका छन्, म तपाईँहरू नेपालगञ्जवासीलाई पनि भन्न चाहन्छु, मैले सुने नेपालगञ्जमा केपी ओलीका समयमा केपी ओलीको भिजन अन्तर्गत बनेका कामका सन्दर्भका बारेमा शिलान्यास र उद्घाटनको होडबाजी चल्यो। कसका नाममा शिला राख्ने, सोच एउटाको छ, स्रोत एउटाको छ, शिला राख्ने होडबाजी चल्यो, जस पाउने होडबाजी चल्यो। एकातिर चाहिँ मेयरका रूपमा चाहिँ नेपालगञ्जमा बाटाघाटा बने, यो त कसको योगदान भन्दाखेरि धवलजीको योगदान भनेर चाहिँ प्रचार गर्ने एउटा जमात तयार भयो। होइन, मन्त्री त इस्तियाक राई थिए, त्यस अर्थमा इस्तियाक राईले बनाइदिया भन्ने हल्ला गर्ने खल्लाखोरहरू अर्का थरी देखा परे। तर सत्य के हो भन्ने कुरा कार्यकर्ताले जनताका बिचमा लान नसक्दाखेरि नेकपा एमाले यो नेपालगञ्जमा अहिले पनि मुख्य शक्ति बन्न सकेको छ। सत्य के हो त भनेर भन्दाखेरि यो नेपालगञ्जको कुरा मात्रै हो। खास गरी तराई मधेसमा जनतामा बढ्दै गरेको असन्तोष र निराशालाई कसरी हल गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रो पार्टी अध्यक्षले एउटा व्यवस्थित योजना बनाउनु भयो। त्यो योजना अन्तर्गत पहिलो त तराईको मेरुदण्डका रूपमा रहेको हुलाकी सडक निर्माण गर्ने कुरा प्राथमिकताको विषय बनाउनु भयो। केपी ओली प्रधानमन्त्री भएका बखत देशको सबभन्दा ठुलो परियोजनाका रूपमा हुलाकी सडक परियोजनालाई अगाडि बढाउनु भयो। नेपालमा रहेर पनि नेपाल जस्तो हुन नसकेको नरैनापुर लगायतका क्षेत्रहरू आज जसरी विकास र समृद्धिको यात्रामा प्रवेश गरेका छन्, त्यसको श्रेय कसको त भनेर भन्दाखेरि नेकपा एमाले पार्टी र चाहिँ स्वाभाविक रूपमा हुलाकी सडकलाई प्राथमिकता दिने एमाले नेतृत्वको सरकारको परिणाम हो भन्ने कुरा हामीले बुझ्न नसक्दाखेरि अहिले पनि नरैनापुर क्षेत्रमा चाहिँ एमाले स्थापित हुन सकेका छैन।
एउटा भनाइ छ, काम गर्ने कालो मकै खाने भालु भने जस्तो काम एउटाले गर्ने जो सरकारले पाउने खालको स्थिति बनाएको छ। अर्कोतिर तराई मधेसका सदरमुकामहरूमा सघन सहरी विकास आयोजनाका रूपमा एसियाली विकास ब्याङ्कबाट ऋण सहायता लिएर सुरु गरेको विकास आयोजनाको प्रतिफल हो आज नेपालगञ्ज वरिपरिका सडकहरू चाहिँ कालोपत्रे भएको छन्। कतिले भन्छन् केपी ओलीले नेपाललाई ऋणमा डुबायो, त्यो ऋण के केपी ओलीले आफ्ना घर परिवारका छोराछोरीका लागि लिएको हो र देश बनाउनका लागि लिएको हो? हाम्रा गाउँ बस्तीहरूमा चाहिँ बाटाघाटा त्यही ऋणबाट बनेका हुन्। आज हामी त्यसको आनन्द लिइरहेका छौँ, त्यसको लाभ लिइरहेका छौँ पनि भन्न हामी सक्दैनौँ। त्यही ऋणका कारणले गर्दाखेरि आज नेपालगञ्ज वरिपरिका वा तराईका सबै सदरमुकाम वरिपरिका सडकहरू चाहिँ कालोपत्रे बनेका छन्। त्यो ऋण आवश्यक थियो हाम्रो विकास र समृद्धिका लागि भन्ने कुरा पनि हामी गर्न सक्दैनौँ र हल्लाखोरहरूले हल्ला गर्दछन्, हामी चुपचाप बस्ने गर्दछौँ। अब अन्त्य हुनुपर्दछ हाम्रो मौनता, भन्न सक्नुपर्दछ। विकासका लागि साधन स्रोतको आवश्यकता पर्दछ, त्यो जुटाउने सामर्थ्य बोकेको पार्टी हो नेकपा एमाले भन्न सक्नुपर्दछ, त्यो आँट गर्नुपर्दछ। अब नेकपा एमाले पङ्क्ति मौन हुने होइन, बोल्न सक्नुपर्दछ, बोल्नु पर्दछ। आजको आवश्यकता त्यही हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर कस्तो हुने गर्दछ भनेर भन्दाखेरि एमाले नहुँदाको परिणामका रूपमा भन्नुहुन्छ भने अगाडि बढेका विकासका आयोजनाहरूको बजेट कटौती हुँदो रहेछ। यो त भोगेको तितो यथार्थ हो नि त। एमाले नेतृत्व नगर्दाखेरि मुलुकको अर्थतन्त्र नै तहस नहस हुँदो रहेछ। एमाले सरकारमा नहुँदाको अवस्था के रह्यो? साधारण खर्च पनि धान्न नसक्ने अवस्थामा मुलुकको राजस्व पुग्यो। त्यो प्रकारको पीडाबाट गुज्रेको मुलुकलाई एक प्रकारले उद्योगिक व्यवसायहरू कस्तो अवस्थामा पुग्यो त भन्दाखेरि जब एमाले सरकारबाट हट्यो, बैंकहरूमा मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो, बैंकहरूले ब्याज वृद्धि गर्न थाले, ऋण लिएका ऋणीहरू ऋण तिर्न नसकेर घर जग्गा लिलाम हुँदाखेरि चाहिँ आत्महत्या गर्ने सम्मको परिस्थिति उत्पन्न भयो। आज व्यवसायहरू निराश बनेका छन्। कसका कारणले भन्दाखेरि नेकपा एमालेको सरकार हटाउँदाको परिणामका रूपमा यो पीडा आज व्यवसायहरूले बेहोरिरहेका छन्। आज दुईटा पार्टी किन मिलेको भन्दाखेरि त्यो पीडाबाट व्यवसायहरूलाई बाहिर निकाल्नका लागि मिल्या हो। निर्माण व्यवसायहरूले काम गरेको पैसाको भुक्तानी नपाउने स्थिति मुलुकमा उत्पन्न भयो। आज एमालेको नेतृत्वको सरकार बनेपछि बल्ल भुक्तानी पाउन सुरु गरेका छन्। आज एक प्रकारले भन्नुहुन्छ भने राजस्व वृद्धि हुन थालेको छ। झन्डै झन्डै 17% राजस्व वृद्धि यही 4 महिनाको अवधिमा वृद्धि भइसकेको छ। मुलुक सुध्रन थालेको छ। पुँजीगत खर्चमा उल्लेख्य सुधार भएको छ। विदेशी मुद्राको सञ्चित इतिहासको उच्च बिन्दुमा पुगेको छ। बैंकमा मौद्रिक तरलताको सङ्कट अन्त्यमा छ। तरलता विस्तार भएर तरलता खिच्नुपर्ने स्थिति भएको छ। ब्याज दर घटेको छ। लगानीको वातावरण बनेको छ। एउटा सरकार आइसकेपछि हुने परिवर्तन के हो त भन्दाखेरि यही होइन, तर पनि हल्ला चलाएको छ। केपी ओलीको नेतृत्वको सरकार आएपछि के के न हुन्छ भनेको केही पनि भएन भनेको छ। हुनुपर्ने चाहिँ के? यो मुलुकलाई बर्बाद पार्नुपर्ने, बर्बाद पार्नेबाट जोगाए बापत गाली खानुपर्ने, राष्ट्र वृद्धि गरे बापत गाली खानुपर्ने, पुँजीगत खर्च गरे बापत गाली खानुपर्ने, निर्माण व्यवसायको भुक्तानी गरे बापत गाली खानुपर्ने, विदेशी मुद्राको सञ्चित बढाए बापत गाली खानुपर्ने, अथवा दुईटा ठुला पार्टी मिलेर चाहिँ 32 नम्बरलाई म्याजिक नम्बर भन्दै अस्थिरतामा पिङ खेल्ने, घन्टाको रालो जस्तो कहिले यता कहिले उता नाच्नेहरूलाई नाच्न नदिने बापत नेकपा एमाले माथि प्रहार हुने। अब यो हुन सक्दैन, यो अन्त्य हुनुपर्दछ भन्ने मान्यताका आधारमा अब हामी अगाडि बढ्नुपर्दछ, जुर्मुराउनु पर्दछ भन्ने खालको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
हो, हामीले दुईवटा पार्टी मिलेर चाहिँ यतिले मात्रै पुगेको छैन, गति बढाउनु पर्दछ। किनकि मुलुकको विकास र समृद्धिको यात्रा यो तहको प्रगतिले हुनेवाला छैन, अझ छलाङ मार्नु पर्दछ, अझ ज्यादा तीव्रताका साथ अगाडि बढ्नु पर्दछ। त्यो हिसाबले हामी सुधारको अभियानमा जुट्न खोजिरहेका छौँ। दुईवटा पार्टी मिलेर हामी संविधान कार्यान्वयनको 10 वर्षको रिभ्यू गर्न चाहन्छौँ। त्यसको जगमा उभिएर हामी संरचनागत र कानुनी सुधार गरिकन, आवश्यक पर्दा संविधानमा समेत संशोधन गरिकन मुलुकलाई सही बाटो देखाउने प्रयत्न गरिरहेका छौँ। अर्कोतिर नेपालमा जुन कानुनी जन्जाल र झमेलाहरू छन्, त्यो कानुनी जन्जाल र झमेलाबाट हाम्रो विकासको यात्रालाई हामी मुक्त गर्न चाहन्छौँ। काम गर्न खोज्नेले सजिलै काम गर्न सक्ने परिवेश निर्माण गर्नुपर्दछ भनेर चाहिँ अबको अवस्थामा यदि कुनै कानुनको आवश्यकता छैन भने खारेज गरिदिने, कानुनहरूमा दोहोरोपन छ भने त्यसमा दोहोरोपन अन्त्य गरिदिने, विरोधाभास अन्त्य गरिदिने, नयाँ व्यवसाय सञ्चालन गर्नका लागि कुनै कानुनहरूको अभाव छ भने नयाँ कानुनहरू निर्माण गर्ने हिसाबले हामीले व्यवस्थित कार्यदल बनाएर दुवै पार्टीका तर्फबाट तीन तीनजना प्रतिनिधि रहेको विज्ञहरूको समय राखिकन चाहिँ कानुन सुधारका क्षेत्रमा नयाँ ढङ्गले काम गर्ने भनेर तयारी गरिसकेका छौँ। अर्कोतिर हामीले प्रधानमन्त्री कार्यालयको नेतृत्वमा गभर्नेन्स रिफर्म सेन्टर स्थापना गरिकन प्रत्येक मन्त्रालयभित्र सुधारको युनिट खडा गरिकन सुधारका कामहरूलाई तीव्रता दिनुपर्दछ भनेर योजनाबद्ध ढङ्गले अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। आजसम्म जे भएको छ भविष्यमा त्योभन्दा राम्रो गर्ने प्रयत्न गरिरहेका छौँ। र अझ म के भन्दछु भन्दाखेरि धेरै राम्रो गर्नका लागि त गठबन्धनको राजनीति होइन, सिङ्गल लार्जेस्ट पार्टीको नेतृत्वमा, नीतिगत नेतृत्वमा सरकार सञ्चालन गर्ने आधार तयार गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा आज पार्टी नेतृत्वको सरकारका बारेमा जुन प्रकारको भ्रमको खेती भइरहेका छ, त्यो खेतीका विरुद्धमा सत्य कुरा जनतालाई बताउनका लागि स्वाभाविक रूपमा यो साइबर वारका विरुद्धमा, साइबर हमलाका विरुद्धमा अब नेकपा(एमाले) पङ्क्ति जाग्नु पर्दछ र उनीहरूले पार्टीको, आन्दोलनको, राष्ट्रको रक्षाका लागि आफूलाई उभ्याउनु पर्दछ। हामी त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, स्वाभाविक रूपमा हामीले चुनाव पछाडि हामी लगातार रूपमा मुलुकको भविष्यलाई सुनिश्चित गर्ने उद्देश्यका साथ कहिले त मिसन ग्रासरुट अभियान चलाएर, कहिले समृद्धिका लागि सङ्कल्प यात्रा, झुलाघाट चिवा भन्ज्याङ यात्रा गरेर र कहिले त हामी निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना तर्जुमा गरिकन व्यवस्थित सोचका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। र आउने माघ महिनादेखि हामीले हाम्रो कामलाई आधारभूत तहका जनताका बिचमा पार्टीलाई स्थापित गर्नुपर्दछ भन्ने मान्यताका आधारमा वडा केन्द्रित, टोल केन्द्रित अभियान चलाउनु पर्दछ र जनतासँग पार्टीलाई जोड्नु पर्दछ भन्ने योजना बनाएर अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अब नेपालगञ्ज उपमहानगरपालिका भविष्यमा नेतृत्वसहित, मेयर उपमेयरसहित बहुसङ्ख्यक वडामा सकेसम्म सबैतिर विजय हासिल गर्ने उद्देश्यका साथ, लक्ष्यका साथ र परिणाम पनि त्यही प्रकारले प्राप्त गर्ने आत्मविश्वासका साथ तपाईँहरू पार्टी निर्माणमा, सङ्गठन निर्माणको अभियानमा जुट्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, नेपालगञ्ज उपमहानगरपालिकामा नेतृत्वमा युवाहरूको टिम आएको छ। आजको राजनीतिको एउटा चुनौतीको विषय के हो त भन्दाखेरि युवाहरूलाई जसले धेरै समेट्न सक्दछ त्यो नै बलियो हुने हो।
युवाहरू राजनीतिबाट विमुख भए भने अवसरवादीहरूले त्यसको लाभ लिन पुग्दछन्। त्यस अर्थमा धेरैभन्दा धेरै युवाहरूका बीचमा पार्टीलाई पुर्याउने खालको कुरामा उपमहानगर कमिटी र त्यसको नेतृत्व अत्यन्त क्रियाशील रूपमा अगाडि बढ्नेछ भन्ने खालको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर हामीले आउने चुनावमा मतदान केन्द्रमा महिलाहरूको सहभागिता उल्लेख्य मात्रामा हुनेछ। झन्डै झन्डै 54-55% मतदान केन्द्रमा महिलाहरू हुनेछन्। महिलाहरूका बीचमा जसले ज्यादा काम गर्दछ चुनाव उसका पक्षमा हुने सम्भावना रहन्छ। त्यस अर्थमा हामीले महिलाहरूका बीचको पार्टी कामलाई पनि त्यत्तिकै महत्त्वका साथ अगाडि बढाउनु जरुरी छ। र अराजकताका विरुद्धको लडाइँमा जसले दुःख भोगेको छैन उसले चुनौतीलाई सामना पनि गर्न सक्दैन। वास्तवमा भन्ने हो भने नेपाली समाजमा दुःख कठिनाई भोगेको पुस्ता, आजको राजनीतिको नेतृत्व तहमा रहेको पाएको पुस्ताले के भोगेन भन्नु त? स्कुल विद्यालय नभएको समयबाट, गाउँमा बिजुली नभएको समयमा, बाटाघाटा नभएको समयमा, एक प्रकारले भन्यो भने आधुनिक विकासका कुनै चिज नभएको समयमा हुर्किएको पुस्ता जसले पीडा के हो, दुःख के हो भन्ने कुरा सबै देखेको छ, भोगेको छ, त्यससँग लडेर चाहिँ आज एउटा नयाँ परिस्थितिमा समाजलाई ल्याउनु सफल भएको छ। त्यो पुस्ताले नयाँ पुस्तालाई कसरी अगाडि बढ्ने भन्ने खालको कुराको शिक्षा दिन सक्नुपर्दछ। हामीले हाम्रो नयाँ पुस्तालाई आजको समाज कसरी बदलिरहेको छ भन्ने कुरा बताउन सकेन भने उनीहरूमा निराशा मात्रै देखिनेछ। पुरानो पुस्ताले गरेको सङ्घर्ष, त्याग, मेहनत देख्न सकेन भने त्यो पुस्ताले चाहिँ भविष्य बनाउन पनि सक्दैन। त्यस अर्थमा हामीले पुरानो पुस्ता र नयाँ पुस्ताका बिचको जीवन्त सम्बन्धका आधारमा हामीले त भन्ने गरेका छौँ, राजनीतिक तीन पुस्ताको संयोजन हो भनेर भन्ने गरेका छौँ। त्यो तीन पुस्ताको संयोजन गर्ने कुरामा पार्टी नेतृत्वले विशेष भूमिका खेल्नु पर्दछ भन्ने मलाई लाग्दछ। यसले नै राजनीतिलाई जीवन्त र क्रियाशील बनाउन सक्दछ। त्यो हिसाबले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म विकल्पको राजनीतिको कुरा छ, म तपाईँलाई के भन्न चाहन्छु, अमेरिका जस्तो मुलुकलाई पुराना पार्टी पुराना भए नयाँ चाहियो भन्नु परेको छैन। संसदीय प्रजातन्त्रको जननी बेलायतमा सयौँ वर्षदेखि राजनीति गरेका पार्टीहरू चाहिँ पुराना भएको छैन। नेपालमा नेपालका राजनीतिक पार्टीहरूले त 40 वर्ष त निरङ्कुशता अधिनायकवादमा गुजारेका छन्। बहुदलीय व्यवस्था स्थापना पछाडिका समयको कुरा गर्ने एक दशक त हामीले चाहिँ सशस्त्र द्वन्द्वमा बितायौँ, काम गर्ने वातावरण थियो। माओवादीको सशस्त्र द्वन्द्वको समय कस्तो थियो तपाईँ हामी सबैलाई थाहा छ। एक दशक हामीले माओवादी द्वन्द्वमा बितायौँ। 40 वर्ष पछाडिको समयको कुराकानी गर्दैछु, 50 वर्ष भयो। एक दशक हामीले संविधान सभाका नाममा बिताएका छौँ सङ्क्रमणमा। संविधान सभाका समयमा कस्तो थियो भन्ने कुरा त रात दिन बन्द हडताल, यही होइन। 50 वर्ष त हामीले त्यसै गरी बितायौँ, 60 वर्ष हामीले त्यसै गरी बितायौँ। 60 वर्ष एक प्रकारले कामै नगरिकन गुज्रिया समय हो। वास्तवमा नेपालका राजनीतिक दलहरूले काम गर्ने मौका पाएको समय कति भनेर भन्दाखेरि चाहिँ 10-15 वर्षको समय। 10-15 वर्षको समयमा राजनीतिक दलहरू चाहिँ अब काम नलाग्ने भइसके। युरोप अमेरिकामा 200-300 वर्षका पुराना पार्टी चाहिँ काम लाग्ने, नेपालमा चाहिँ 10 वर्ष 15 वर्ष पनि राम्ररी काम गर्न नपाएका पार्टीहरू, त्यो पनि अस्थिरताको जन्जालमा परेका पार्टीहरूले काम गरेन भनेर चाहिँ भ्रम सिर्जना गर्ने जुन प्रकारको खेतीपाती भएको छ, यो चाहिँ देशलाई कमजोर बनाउने विचार हो भन्ने कुरालाई बुझ्नुपर्दछ। वास्तवमा जसले परिवर्तनको नेतृत्व गरे, विकासको नेतृत्व उनीले गर्न पाए भने निष्ठा र इमानका साथ काम हुन सक्दछ भन्ने कुरालाई बुझ्नुपर्दछ। अनुभवै नभएका मान्छेहरूका हातमा चाहिँ देशको सङ्कट समाधान गर्ने ताला चाबी दिने भन्ने खालको कुरा त मुलुकलाई थप बर्बाद पार्ने कुरा हो भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यसर्थ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि नीतिको विकल्प पनि पार्टीभित्र सम्भव छ, नेतृत्वको विकल्प पनि पार्टीभित्र सम्भव छ भन्ने कुराको सच्चाइलाई बुझेर नयाँ पुस्ता क्षमताका साथ, मेहनतका साथ राजनीतिमा आउन सक्नुपर्दछ। पुरानो पुस्तालाई चाहिँ गाली गरिकन घृणाको राजनीति गरेर निर्माण भएको विकल्पले मुलुकलाई सही बाटो दिन सक्दैन, सही दिशा दिन सक्दैन। पपुलिजमका भरमा, सोसल मिडियामा फैलाएको अराजकताका भरमा चर्चामा आए भन्ने बित्तिकै राजनीतिमा सफल भइन्छ भन्ने कुरा नबुझ्दा हुन्छ, अथवा कुनै एउटा नयाँ क्षेत्रमा चाहिँ लोकप्रिय भएका आधारमा राजनीतिमा सफल भइन्छ भन्ने कुरा नबुझे हुन्छ। कुनै समय अमिताभ बच्चन भारतीय राजनीतिमा प्रवेश गरिकन दिग्गज नेताहरूलाई पराजित गरेका थिए, तर उनले समयमै बुझे राजनीति मेरो क्षेत्र होइन, फेरि कलाकारितामा फर्के। आज पनि उनी अत्यन्त लोकप्रिय कलाकारका रूपमा प्रौढ अवस्थामा पनि चर्चामा छ, किनकि उनको क्षेत्र कलाकारिता। कलाकारितामा लोकप्रिय भयो भनेर राजनीतिमा आउँदाखेरि त काम लाग्दो रहेछ। यो चिजलाई सबैले मेरो क्षेत्र कहाँ हो भन्ने कुरा बुझ्न सक्नुपर्दछ। राजनीति आफैमा एउटा विज्ञान हो, राजनीति आफैमा एउटा सङ्घर्षको क्षेत्र हो। बिना सङ्घर्ष, बिना ज्ञान राजनीतिमा सफल भइन्छ भन्ने खालको चिन्तन धाराबाट राजनीति बिग्रन्छ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा युवा पुस्तालाई पनि हामीले सही ढङ्गले बाटो देखाउने खालको कामको अगुवाई गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। आज हाम्रो समाजको समस्या के हो त भन्दाखेरि सोसल एनार्किजम। आज समाजमा जुन प्रकारको अराजकता मचिएको छ, अराजकता फैलिएको छ, त्यो समस्याको समाधान हुँदै होइन। अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भ्रमपूर्ण आरोप लगाए बापत करोडौँ रुपियाँ जरिमाना तिर्नु पर्यो एउटा पत्रिकाले। तर यहाँ त जति गाली गरे पनि हुने, जति आरोप लगाए पनि हुने, कृत्य कागज पेश गरेर प्रमाणका रूपमा चाहिँ भ्रम सिर्जना गरे पनि हुने, कोही पनि कानुनी कारवाहीको दायरामा नआउने जुन प्रकारको अराजक समाज हामीले बनाएका छौँ, यो अराजक समाजले राज्यलाई कमजोर बनाउँछ र कमजोर राज्यले कहिले पनि जनताको विकासमा नेतृत्व गर्न सक्दैन। जनतालाई सबल र सक्षम बनाउने हो भने राज्य बलियो हुनुपर्दछ। राज्य बलियो बनाउने हो भने राज्यको नेतृत्व गर्ने राजनैतिक दलहरू बलियो हुनुपर्दछ। बलिया राजनैतिक दलले मात्रै राज्यलाई बलियो बनाउन सक्दछ, बलियो राज्यले मात्रै जनतालाई सेवा र सुविधा प्रदान गर्न सक्दछ। यो मान्यतालाई हामीले चाहिँ राजनीतिमा स्थापित गर्न सक्नुपर्दछ। यो कामको नेतृत्व अरू कसैले होइन, नेकपा(एमाले) मात्रै गर्न सक्दछ। त्यो आत्मविश्वासका साथ अगाडि बढ्नका लागि म कमरेडहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र नेपालगञ्ज एक प्रकारले भन्दाखेरि चाहिँ बाँकेको लागि मात्रै केन्द्र होइन, सँगै पश्चिम नेपाललाई प्रभावित गर्ने सामर्थ्य राख्दछ, राख्नु पर्दछ। तर त्यो प्रकारको सामर्थ्य पुष्टि गर्नका लागि मेहनत चाहिँ आवश्यक पर्दछ। अहिले जुन तरिकाले काम भइरहेको छ त्यतिले मात्रै पुग्दैन, धेरै मेहनत गर्नुपर्दछ र तपाईँहरूसँग त्यो प्रचुर सम्भावना छ। सिङ्गो पश्चिम क्षेत्रलाई बाटो देखाउने, किनकि पश्चिम क्षेत्रकै एउटा महत्त्वपूर्ण आर्थिक गतिविधिको केन्द्र भएका नाताले त्यो बाटो देखाउने सामर्थ्य यहाँको पार्टीले निर्माण गर्नुपर्दछ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि म तपाईँहरू सबैलाई शुभकामना भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन, नमस्कार।